सामान्यतः हामीले विराटनगरलाई नेपालको औद्योगिक सहर तथा कोशी प्रदेशको राजधानी भनेर चिन्दछौँ, तर यसको परिचय यतिमै सीमित नभएर आफ्नो छुट्टै पहिचान र इतिहास पनि छ। के तपाईँहरूलाई यसको इतिहासको बारेमा थाहा छ? नमस्कार, म प्रियङ्का कर्ण आइई पूर्वाञ्चल क्याम्पस धरानबाट आफ्नो research Historical Museum Complex at Biratnagar Tales of the City लिएर प्रस्तुत भएकी छु। आउनुहोस्, विराटनगरको इतिहासको बारेमा जानौँ। वास्तवमा विराटनगरलाई पहिले गोग्रा बजार भनेर चिनिन्थ्यो, जुन ठुलो आर्थिक र प्रशासनिक केन्द्र रङ्गेलीको सेटेलाइट सिटी थियो। सन् 1919मा रङ्गेलीदेखि गोग्रा बजारसम्मको हाइवे निर्माण क्रममा एउटा 100 केजीको तालचा भेटियो, जसमा विराट लेखिएको थियो। यसले विराटनगरको भेडियारीमा स्थित हिस्टोरिकल साइटलाई सङ्केत गर्यो, जहाँ पुरातात्विक विभागले जाँच गर्दा विभिन्न मूर्ति, सिक्का, रत्नहरूका साथै 5000 वर्ष पुरानो आर्कियोलोजिकल रुइन्स पनि भेटायो। त्यही बेला केशव शमशेर राणा पुरातात्विक विभागका हेड अफ the department पनि थिए र उनले यस विषयमा थाहा पाएपछि गोग्रा बजार पक्कै पनि महाभारत कालको विराट पर्वमा उल्लेखित विराट राजाको नगर हुनुपर्छ भनेर विराटनगर नामाकरण गरिदिए। अनि यसले विराटनगरको नाम मात्र नभएर भाग्य र मुहार पनि फेरिदियो अनि विराटनगरलाई आर्थिक, प्रशासनिक र शैक्षिक रूपमा विकसित केन्द्र बनायो। तर आज विकासको क्रममा इतिहास भने माटोमुनि नै पुरेको छ। आज पनि यस हिस्टोरिकल साइटमा केही न केही भेटिरहेको छ, तर ती भेटिएका फाइन्डिङ्सहरू राख्न, संरक्षण गर्न वा त्यस विषयमा कुनै पनि रिसर्च गर्न न त कुनै ठाउँ छ, न त कुनै पूर्वाधार। अझ बोर्डर छेउमै भएको हुनाले ल्यान्ड इन्क्रोचमेन्ट र स्क्वाटर सेटलमेन्ट पनि एउटा ठुलो समस्या रहेको छ। जुन ठाउँले महाभारत कालमा पाण्डवहरूलाई आफ्नो पहिचान लुकाउन मद्दत गर्यो, त्यसको आफ्नै पहिचान र इतिहास आज हराएको छ। झन् ऐतिहासिक महत्त्व बोकेको विराट पोखरी भने दिनदिनै विलुप्त हुने अवस्थामा पनि आइपुगेको छ। यिनै समस्याहरूलाई सम्बोधन गर्दै साइट स्टडी, स्थानीय बासिन्दाहरूको सर्वे, विभिन्न हिस्टोरियनहरूको इन्टरभ्यू, महानगरपालिकाको अफिसियलहरूको परामर्श तथा नेसनल इन्टरनेसनल केसेस लिटरेचरको आधारमा स्ट्राटेजिसका रूपमा हिस्टोरिकल साइटको अपोजिटमा रहेको खाली ठाउँलाई न्यू डेभलपमेन्टका लागि प्रपोज गरेकी छु, जहाँ डिकन्स्ट्रक्टिभिजम प्लानिङ अप्रोच अपनाउँदै भेटिएका फाइन्डिङ्सहरू संरक्षण तथा एक्जिबिसन गर्नका लागि म्युजियम, खोज र अनुसन्धान गर्नका लागि प्रदेश स्तरीय रिसर्च सेन्टर साथै मनोरञ्जनका लागि रिक्रिएसन स्पेसेसहरू हुन्छन् भने हिस्टोरिकल साइटमा रहेको भग्नावशेषलाई संरक्षण गर्नका लागि एउटा मोनुमेन्टल स्ट्रक्चर हुन्छ। यसरी डिजाइन अप्रोचेसहरू अपनाएर हामीले कन्टेम्पोरेरी इनोभेसनद्वारा सन्तुलित ढङ्गले एकीकृत ऐतिहासिक संरक्षण गर्न सक्छौँ। रेन वाटर हार्भेस्टिङ जस्ता सस्टेनेबल टेक्निक्सहरू अपनाएर विराट पोखरीको पुनरुत्थान गर्न सक्छौँ। साथै कन्टेम्पोरेरी कम्युनिटी इन्टिग्रेसन मार्फत जनचेतना प्रवर्धन हुने पब्लिक रियल्म स्पेसेसहरूको सिर्जना हुने जस्ता डिजाइन आउटपुट र फाइन्डिङ्सहरू पाउन सक्छौँ। यसरी आर्किटेक्चरल डिजाइनले हामीले आफ्नो पहिचान र इतिहासको संरक्षण गर्दै